नमस्ते सम्पूर्णमा, सिमलडाँडा टिभीमा म उपस्थित भइसकेको छु हैन। हामीले योभन्दा अघिको भागमा चाहिँ बसन्ते र मधुलाई चाहिँ शिशिर आएर गुन्डाको टाउकोमा लाठीले हानेर बचाएको हामीले देखिन सकेका थियौँ हैन। अब हामीले नयाँ श्रृङ्खला आएको छ अर्को कथा सहरिया बुहारीको चाहिँ हैन। यसमा चाहिँ के हुन्छ त, अब शिशिरलाई पनि उनीहरूले हमला गर्न सक्छन् या शिशिरले चाहिँ आफ्नो दाइ भाउजूलाई बचाएर लान सफल हुन्छ भने त्यो हेर्नको चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म चाहिँ नछुटाइकन हेरौँ, के हुन्छ थाहा भइहाल्छ है त।
बसन्त दाई, मधु भाउजू, अब नआत्तिनुहोस् तपाईँ, म आइसकेको छु।
शिशिर, शिशिर, एकैछिन पर्खेन। हेर त, तैँले त हिजो मेरो कठालो समाउन आएको थिइस्, तर आज एक्कासी दाई भाउजूमा कसरी तेरो दया पलायो र आज यति ठुलो सहयोग गर्न आइस्।
बसन्त दाई, दाजु र भाइ भनेको यस्तै हुनुपर्छ। सानोतिनो कुराहरूमा चित्त नबुझ्दा केही कुरामा झगडा भए पनि दाईलाई पर्दा भाइले, भाइले पर्दा दाईले सहयोग गर्ने बानी बसाल्नुपर्छ।
बाबु, तपाईँको मन यति महान छ भनेर मैले कल्पना पनि गरेकी थिइनँ। सायद यो संसारमा सबै दाजुभाइको मन हजुरको जस्तै भइदिएको भए कति राम्रो हुन्थ्यो होला। हेर्नुहोस् त, सायद आज तपाईँ नआउनु भएको भए त्यो राक्षसहरूले हामीलाई जे पनि गर्न सक्थे। त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद छ बाबु।
भाउजू, धन्यवाद र सरी भन्नु पर्दैन। धन्यवाद र सरी भन्ने त पराईलाई हो। आफ्नो र आफन्तमा धन्यवाद र सरी शब्दले एक अर्कालाई बिरानो बनाउँछ।
ल ल भाइ, म एउटा दाईको तर्फबाट तेरो यति महान विचार र महान सोचलाई धेरै धेरै सम्मान छ।
दाई अनि भाउजू, ती राक्षसहरू को हुन् अनि तपाईँहरूलाई यो अवस्थामा कसरी पुर्याए?
त्यो भन्दा 2 लाख पैसा चाहिँ छुटाउन जानुपर्ने।
सायद तपाईँहरू ब्याङ्कमा पैसा निकाल्न जानुभएको थाहा पाएर ती गुन्डाहरू पछि लागेको हुनुपर्छ।
त्यो पापीहरूले किन यस्तो गरे भनेर सबै कुरा यथार्थ बाबुलाई भन्ने हो भने बाबुले हामीलाई नराम्रो सोच्नुहुन्छ। त्यसैले अहिलेको लागि यो कुरा उहाँसँग लुकाएकै राम्रो।
तपाईँहरू किन नबोल्नु भएको? ब्याङ्कबाट पैसा त निकाल्नु भएन नि।
पैसा त फेरि निकालेर ल्याउँला बाबु, तर अहिलेलाई तपाईँले हामीलाई बचाउनु भयो, यही नै ठुलो कुरा हो। तर एउटा राक्षसले पहिला नै पैसा लिएर भाग्यो।
ओहो, बर्बाद भएछ त। राक्षसहरूले लुटिसकेछन्।
भाइ, अनि आमाले घरमा के गरेर बस्नु भएको छ त? हेर त, हामी हिँडेको पनि धेरै बेर भइसक्यो। आमा त छोरा बुहारी कहाँ गए भनेर निकै आत्तिएर बस्नु भएको छ होला है।
ठुली आमा त घरमा निकै आत्तिएर बस्नुभएको छ। सायद यिनै राक्षसहरू होला, दिउँसै तपाईँहरूलाई खोज्दै घरभित्र पसेका थिए अरे।
के रे, घरभित्र पसेको रे? अनि आमालाई त केही गरेन नि तिनीहरूले?
ठुली आमालाई त केही गरेनन् रे, तर तपाईँहरू घरमा नभएको थाहा पाएपछि ठुली आमालाई निकै मुख छाडेर हिँडेछन्। दाई अनि भाउजू, मैले बुझ्न नसकेको एउटा कुरा सोध्छु तपाईँहरूलाई। खास ती राक्षसहरू तपाईँहरूलाई खोज्दै आउनुको कारण के होला?
कथा लामो छ बाबु, तर तपाईँले यो सब जे पनि देख्दै हुनुहुन्छ नि, त्यो सबको पछाडि हाम्रो केही दोष छैन। हामीलाई तपाईँले केही नराम्रो नसोच्नुहोला।
त्यही त, ती राक्षसहरू दिउँसै तपाईँहरूको घरभित्र पसिसकेपछि गाउँमा त पुरै हल्ला फिजाएको छ अरे। तपाईँहरू सहरमा हुँदाखेरि कति धेरैजनालाई ठगेर हिँड्नु भएको थियो अरे।
तिनै ठगिएका मान्छेहरू तपाईँलाई खोज्दै आएका हुन् भनेर गाउँभरि हल्ला फिजाएका छन्।
कसले फिजायो यस्तो नचाहिने हल्ला? अनि तपाईँलाई सुरुमा यो कुरा कसले सुनाएको हो बाबु?
मलाई त मेरो बुवाले भन्नुभएको, बुवालाई पनि अरू कसैले सुनाएको थियो अरे।
सिसिर, तैँले त यो कुरा तेरो बुवाको मुखबाट सुनिछस्, तर तँलाई तेरो बुवाले भनेको सबै कुरा विश्वास लाग्छ र?
सबै कुरा त विश्वास लाग्दैन दाइ, तर के गर्ने, आफ्नै बाउ हुन्, केही कुरा त सुन्नै पर्यो। हिजोको दिन मेरो बाउको कुरा सुनेर तपाईँको कोठालोसम्म नआए, त्यसको लागि मलाई माफ गरिदिनु है दाइ।
ल ल, तैँले अब माफी माग्नु पर्दैन, तर अबदेखि केही कुराको निर्णय गर्नुभन्दा पहिला के सही अनि के गलत भनेर राम्रोसँग छुट्याएर मात्र निर्णय गर्ने गर।
हो बाबु, हिजो आज जमाना फेरिएको छ, जमाना सँगसँगै मान्छेको मन पनि फेरिएको छ। त्यसैले मान्छेले आफूले केही पाउनको लागि जे पनि गर्न सक्छ अनि जे पनि बोल्न सक्छ।
हो नि भाउजू, तपाईँहरू त यो नयाँ ठाउँमा आउनुभएको छ, कहिलेकाहीँ यी कुराउटेहरूको पछि लाग्दा हाम्रो सम्बन्धमा तितो अनि अमिलो आउन सक्छ, तर म सधैँ तपाईँहरूको साथमा हुनेछु।
खुसी लाग्यो बाबु तपाईँको कुरा सुनेर। हेर्नुहोस् न, हामी घरबाट निस्केको पनि धेरै बेर भइसक्यो। तपाईँको ठुली आमा पनि यस बेरसम्म छोरा बुहारी कता गए भनेर चिन्ता लिएर बस्नुभएको होला।
त्यही त, हामी हिँडेको पनि धेरै बेर भइसक्यो, अब बरु बिस्तारै बिस्तारै जाऊँ न है।
हुन्छ जाम, तर त्यत्रो पैसा लुटेछन् ती पापीहरूले, मलाई त साह्रै दुःख लाग्यो।
भयो बाबु, यसमा तपाईँले दुखी मन नगराउनुहोस्। ज्यान रह्यो भने जाबो पैसा त भोलि पनि निकालेर ल्याउन मिलिहाल्छ नि। बरु अहिले ब्याङ्क बन्द भइसक्यो होला, भोलि गएर निकालेर ल्याम्ला।
ल ल जाम, हिँड्नुहोस्, घरमा फेरि ठुली आमा आत्तिएर बस्नुभएको छ।
झोला पनि उतै छोडेर हिँड्यो।
अब यहाँ धेरै बेर बस्नु नै केटा मार्छ यिनीहरूले। तिमीले बस, अब यहाँ धेरै बेर बस्नुहुन्न, मार्छ फेरि।
ल ल केटा हो, हिँडिन्छ।
खै त तेरो छोरा सिसिर अहिलेसम्म आएन त, कहाँ मऱ्यो त्यो?
मैले के गरौँ त? नजा छोरा भन्दा भन्दै पनि दाइ भाउजूलाई बाटोसम्म लिन जान्छु भनेर गइहाल्यो।
यदि मेरो छोरा सिसिरलाई तलमाथि केही भयो भने तँलाई मैले बाँकी राख्ने छैन।
बाँकी नराखेर के गर्नुहुन्छ? मार्नुहुन्छ? त्यही पनि मैले छोरालाई जबरजस्ती पठायो र आफै जान्छु भनेर हिँडेपछि मैले के गर्नु त?
मैले सब कुरा बुझिसकेको छु। सिसिरलाई तँ र तेरो जेठानी दिदीले पठायो।
अनि के भयो त? अघि पछि पनि एकैछिनमा आउँछु है भनेर जाँदाखेरि घन्टौँ बिताएर आउँथ्यो, अनि आज जाँदाखेरि चाहिँ किन तपाईँ एक्कासी रिसाउनु भएको?
म रिसाउनुको कारण छुट्टै छ, त्यो कुरा मेरो मनलाई मात्र थाहा।
ल ल, मैले तपाईँको मन छ यत्तिका वर्षसम्म त बुझ्न सकिनँ, अब झन् के बुझ्न सक्थेँ त? छोरो एकैछिन बाहिर जानु नहुने, अब हुर्केको छोरा छ, जान्छ त। उसको पनि साथी सङ्गी होला, उसलाई पनि हिँड्न मन लाग्छ, सबै कुरा बुझेको छ। के हामीले बाँधेर राख्दा हुन्छ अब? त्यही पनि टाढा गएको होइन क्यारे, आफ्नै दाइ भाउजूलाई लिन गएको।
नाटक गरेर नबोल, मलाई एउटा कुरा मात्र भन्, तेरो छोरो सिसिर खै
दाइ भाउजूलाई लिन गएको छ,
कति बेला आउँछ त?
बेला भएपछि आउँछ।
बेला भएपछि त
मार्यो घरमा कोही नभएको बेलामा मलाई पिटेर मार्न खोजेको होला। गम सक्ने भएको छ नि आजभोलि पलाएर, जतिखेर मलाई देखि नसहनु पर्ने।
अझै चिच्या, आची फुस्किने गरी चिच्या, तर मेरो छोरो अझै 5 मिनटमा आएन भने तेरो हालत के गराउँदैछु हेर्दै जा।
बढी भए मार्नु होला, अरू के गर्नु सक्नुहुन्छ तपाईँले?
अझै बढी बोल्छेस्? मैले भनेको समयमा सिसिर आएन भने तँ र तेरो जेठानीलाई दुइटालाई बाँकी राख्दिनँ, बुझिस् नि?
अब कहाँ बाँकी राख्छ र त्यसले हामीलाई? फिल्मको हिरो जस्तै एक्कासी कहाँबाट आयो आयो, भकुर्नुसम्म भकुर्यो। अझै दुखिरहेछ यार। अब हामी यो ठाउँमा आउँदा कामदेवलाई पनि सँगै लिएर आउनुपर्छ।
तपाईँ ठिक भन्नुभयो बोस, त्यो केटी भयो भने हिरोको अन्तिम दिन हुन्छ भनेको झन्डै हाम्रै नै अन्तिम दिन बनाइदियो नि। के गर्ने, तपाईँको भाग्य त कामै नलाग्दछ नि। यो जिन्दगीमा त तपाईँले मधुलाई आफ्नो बनाउने सपना त सपनैमा रहने भयो।
चिन्ता नगर केटा हो, एक दिन न एक दिन त्यो मधु भन्ने केटीको सिउँदोमा सिन्दुर भरेरै छाड्छु।
अब यो काम हामीबाट सम्भव छैन, यो काम चाहिँ कामदेवले नै गर्छ। बरु एकताली कामदेवलाई फोन गरेर यो सब कुरा सुनाउने हो कि बस?
तैँले ठिक भनिस्, पक म कामदेवलाई फोन गर्छु। बोस,
इन्द्र बोस, के भन्नुभयो त कामदेवले?
कामदेव त रिसाएर फोन राख्नुभयो।
त्यसो हो भने के गर्ने त अब?
अब केही नगर्ने, त्यो केटीबाट लुटेको 2 लाख कामदेवको हातमा राखिदिएपछि आफै शान्त हुनुहुन्छ, बुझ्यौ? फेरि पनि त्यो केटीको सौतानी आमाले फोन गरी अब के भन्ने होला?
के भन्नु नि, फोनमा यथार्थ कुरा बताइदिनु बोस।
हेलो
हेलो बाबु, तिमीहरूले मधुलाई उठाएर कहाँ ल्याइ पुर्यायौ? मैले त सिन्दुर र पोते किनेर राखिसकेको छु।
सिन्दुर? सिन्दुर चाहिँ किन आमा?
लौ, तिमीले नै भनेको होइन र, मधुलाई उठाएर लिएर आउँदैछौँ, सिन्दुर र पोते किनेर राखिदिनुहोस्, अनि तपाईँकै अगाडि मधुको सिउँदो भरिदिन्छु भनेर। कति बेलासम्म आइपुग्छौ तिमीहरू? यहाँ सिन्दुर र पोतेले तिमीहरूको बाटो हेरेर बसिरहेको छ बाबु, छिट्टो मधुलाई लिएर आऊ।
हुन त हो के रे, तर मधु त हामीबाट भागिसके।
लौ, तिमीले यो के भन्न खोजेको? त्यत्रा भुस्तिग्रेहरू गएर एउटा केटीलाई उठाएर ल्याउन सकेनौ? धिक्कार छ तिमीहरूको जिन्दगी पनि।
प्रयास जारी छ आमा, अहिलेलाई फोन राख्नुहोस्।
इन्द्र बोस, कस्तो प्रयास हो फेरि?
कस्तो हुनु नि, अब यहाँबाट भाग्ने प्रयास। त्यो अरिङ्गाल यहाँ आउन सक्छ। अब हामी धेरै बेर यहाँ बस्नु उचित छैन। जाउँ केटा।
दाइ, भाउजू, ऊ तल पानीको धारा छ, जानुहोस्, हात मुख धुनुहोस्, फ्रेस भएर जानुपर्छ अब घरतिर।
भयो बाबु, अब घरमै गएर धुम्ला हुन्न र?
हामी घर पुग्दा ती राक्षसहरूले तपाईँहरूलाई यस्तो गरेको थाहा नपाउनु पर्यो कि ठुली आमाले। यदि थाहा पाउनुभयो भने ठुली आमाले साह्रै चिन्ता गर्नुहुन्छ। त्यही भएर तपाईँहरूलाई तल गएर धारामा हातमुख धोएर फ्रेस भएर आउनु भनेको, किनकि हामी केही नभए जस्तो गरेर ठुली आमाको अगाडि जानुपर्छ के।
शिशिर, तैँले मेरी आमालाई कति माया गर्दो रहेछस् है।
माया त गर्नु पर्यो नि। अहिले पो तपाईँ सहरबाट आउनुभएको छ, ठुली आमाको एउटा सहारा बन्नुभएको छ। पहिला सहरमै हुँदाखेरि ठुली आमाको म बाहेक अरू को थियो र ठुली आमालाई माया गर्ने? तपाईँलाई थाहै छ बसन्ती दाई, मेरो बुवाले त ठुली आमालाई राम्रै मान्नुहुन्न, खालि किचकिच गर्नुहुन्छ। मेरो बाको बानी अरूलाई रुखो बोल्ने बाहेक अरू केही जान्नुहुन्न के।
ठिक छ, तपाईँलाई बल्ल हामीले राम्रोसँग चिन्न सक्यौँ अनि बुझ्न सक्यौँ।
त्यही त नि शिशिर, अस्ति तैँले मेरो कठालो समाउन आउँदाखेरि त शिशिर सबभन्दा खत्तम मान्छे रहेछ भन्ने मैले सोचेको थिएँ। आखिर तैँले त्यो कठालो किन समाउन आइस, के कारणले समाउन आइस भन्ने कुरा पनि हामीले बिस्तारै बिस्तारै बुझ्दै गएका छौँ।
हुन्छ त बाबु, हामी तल धारामा गएर हातमुख धोएर आउँछौँ, तपाईँ यता बस्दै गर्नुहोस्।
ल ल, तपाईँहरू ऊ तल त्यो धारामा गएर फ्रेस हुँदै गर्नु। मलाई पनि कस्तो पेट दुख्यो के, म एकैछिन पाइखाना गएर आउँछु है।
मधु, जाम हामी पनि। अब शिशिरलाई त पाइखाना लाग्यो रे, हामी तलतिर धारातिर गएर एकछिन फ्रेस भएर आऊँ है। हेत्तेरिका मधु, पानी त रहेछ तर यहाँ धारै रहेनछ, कसरी धुने होला त हातमा?
धारो यहीँ छ त, यहीँ धोए भइहाल्यो नि। अनि बसन्ते बाबु त पाइखाना जान्छु भनेर जानुभएको होइन? त्यो पाइखाना भनेको कहाँ हो र?
ए, पाइखाना भनेको चर्पी हो के, मेरो मतलब टोयलेट।
छ्या, अनि यस्तो ठाउँमा कहाँ छ त टोयलेट?
खै कतै झाडीतिर गएको होला नि त।
छ्या, अनि झारीतिर गएर पानी नि।
या तिमीले पनि के के सोधेको के के सोधेको के? अब यो सबै कुरा भन्ने हो भने त लाजको मर्नुहुन्छ।
मैले त्यस्तो भन्न खोजेकी होइन बसन्ते, गाउँघरतिर अझै पनि खुल्ला दिशामुक्त क्षेत्र भएको रहेनछ है। हेर्नुहोस् त, यसरी जथाभावी दिसा पिसाब गर्दा आकाशबाट पानी परेको बेलामा त्यही दिसा पिसाबलाई बगाएर पानीको मुहानसम्म पुर्याउँछ। अनि त्यही दिसा पिसाब मिसिएको पानी पिउँदा हेर्नुहोस् त हामी मानिसलाई कति किसिमका रोगहरू लाग्छन्।
हुन त हो के रे, अब बिस्तारै बिस्तारै यो गाउँका सबै मान्छेहरूलाई तिमी हामीले सम्झाउँदै सम्झाउँदै जाम्ला नि त। अब तिमी पनि सहरबाट आइसकेपछि यो गाउँको रौनक पनि बिस्तारै बिस्तारै छुट्टै हुँदै जाने होला। अब यो खुल्ला दिशा मुक्त क्षेत्र भनेको के हो भनेर सायद यी गाउँघरका मान्छेहरू कतिपयलाई थाहा नहुन सक्छ। तिमीले बिस्तारै बिस्तारै सिकाउँदै गए भइगयो त।
हेर्नुहोस् न, शिशिर बाबु त मलाई एउटा शिक्षित मान्छे जस्तो लाग्छ, अनि शिक्षित मान्छेले नै यस्तो गर्नु त नहुने हो।
ल ल, अहिलेलाई यो कुरा छोड, बिस्तारै बिस्तारै हामीहरूले सम्झाउने दिन छँदैछ त।
ल ल, अनि के बसन्ते, तपाईँसँग एउटा कुरा भनौँ कि नभनौँ?
के कुरा हो भन न।
आज शिशिरको कारण हामी त्यो राक्षसहरूबाट बचेर आयौँ। बाउ जस्तै भए पनि शिशिर चाहिँ एउटा बुझ्ने मान्छे रहेछ है। त्यही बाउको छोरो हो शिशिर पनि, तर आखिर बाउ र छोरोमा पनि कति फरक पर्दो रहेछ है मान्छेको सोचाइ बुझाइमा। त्यसैले हामीले शिशिरलाई हाम्रो कुरा केही नलुकाइकन भनौँ न है। हेर्नुहोस् त, हामीले त बिहे गरेको पनि नाटक गरेका छौँ। यो कुरा पछि गएर के हुने हो कसो हुने हो सबैले थाहा पाउँदा हामीलाई के भन्ने हुन्। त्यसैले शिशिर मान्छे राम्रो छ, उसलाई चाहिँ हाम्रो सबै कुराहरू भन्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ बसन्ते।
ल, किन भन्न पर्यो र अहिले?
मैले भनिसकेँ त। हेर्नुहोस् त, हामीले अहिलेसम्म बिहे पनि गरेका छैनौँ। अरूको अगाडि म आफैले आफ्नो सिउँदोमा सिन्दुर हालेर बिहे गरेको नाटक गरेर आएका छौँ। यही तपाईँ र मेरो सम्बन्ध छुटाउनलाई आमाले पैसा दिएर कामदेवको केटाहरूलाई आज यहाँ गाउँसम्म पठाइन्। त्यसै कारण आज हामीले कति दुःख भोग्नु पर्यो। त्यसैले यो सबै कुरा शिशिरलाई नलुकाइकन भनौँ न है, किनकि शिशिर एउटा इमान्दार मान्छे हो। उसले को राम्रो को नराम्रो भनेर आफैले राम्रोसँग छुटाउन सक्छ।
यो कुरा बिस्तारै खोलौँला मधु, अहिलेलाई हामीले यति छिट्टै हतार नगरौँ। हो, मलाई पनि थाहा छ शिशिरभित्र इमान्दारिता छ, हामीलाई उसले राम्रोसित बुझेको छ। तर हामीले यी सबै कुराहरू अहिले नै सुनाउँदै गयौँ भने हामीलाई अप्ठ्यारो पर्न सक्छ। बिस्तारै बिस्तारै यो सबै कुराहरू जताततै फैलिन सक्छ अनि हामीलाई नराम्रो सोच्न सक्छ। किनकि भित्ताको त कान हुन्छ भनेर भन्छन् मान्छेको जात। शिशिर त एउटा मान्छे नै हो। उसले आज एउटा मिल्ने साथीसित भन्ला, भोलि त्यो मिल्ने साथीले अर्कोसित भन्ला, गर्दा गर्दै जताततै यो कुरा फैलियो भने हामीलाई के सोच्ला त्यतिखेर? त्यसैले मधु, अहिलेलाई हामी यो विषयमा चुप बसेकै राम्रो।
ल ल, तर आज हाम्रो ज्यान लिन तयार भएका ती राक्षसहरूको बारेमा शिशिरले पटक पटक सोध्नुभयो भने के जवाफ दिने होला त?
केही नभन्ने। अब हामीहरूले ब्याङ्कबाट पैसा लिएर आएका थियौँ, सायद तिनीहरूले हामीले ब्याङ्कबाट त्यति धेरै पैसा निकालेको कुरा थाहा पाए होलान्, अनि त्यही पैसा लुट्नको लागि हाम्रो पछि पछि लागेर आएर हामीलाई त्यस्तो गरे भनेर भनौँला नि त।
हुन्छ त, अब हामी पनि हात धोएर जाउँ। अनि ए साँच्चै शिशिर पनि त्यो पाइखाना हो कि के भन्ने ठाउँबाट आउने बेला भयो होला।
ल ल,
ल ल, आउनु, छिटो छिटो हात धुँ।
बसन्तेको पढाइ लेखाइ नभए नि हल्का बुद्धि चाहिँ रहेछ होइन, केही कुराहरू गोप्य कुराहरू भनिहाल्नु हुँदैन अहिले तत्कालै भन्ने एउटा पनि हो। तर केही क्षणमा मधुको कुरा पनि ठिकै हो। बसन्त शिशिर एउटा इमान्दार मान्छे हो, सत्य कुरा बताउनु पाए उसले अझ हामीलाई सपोर्ट गर्ने थियो कि उसको सहयोग मिल्ने थियो कि भन्ने पनि ठिकै नै हो। जे जस्तो भए पनि दाजुभाइ मिलेकै राम्रो हो।
ल, तपाईँहरूले अझैसम्म हातमुख धोएर भ्याउनु भएको छैन?
भ्याउँदैछौँ बाबु, तर हामीले भन्दा पनि पहिला तपाईँले हात धुन जरुरी छ।
ल, किन र?
किनकि पाइखाना गएर आइसकेपछि मजाले हात धुन पर्छ भन्ने कुरा मेरो पढे लेखेको भाइलाई सम्झाउन पर्दैन होला नि त।
ए दाइ र भाउजू पनि मलाई जिस्काउनुहुन्छ के?
जिस्क्याएको होइन के, सम्झाएको हो, तैँले बिर्सिस कि भनेर।
ल ल छोड्नुहोस्, पहिला मै धुन्छु हात, अनि तपाईँहरू धुनु होला।
कस्तो उल्टो बसेको छ बसन्तेको,
5 मिनट भनेको आधा घन्टा भइसक्यो। तैँले शिशिरलाई कहाँ पठाइस् भन्? कहाँ पठाइस्? कहाँ पठाइस्? किन नबोले?
धर्म धर्म दाइ भाउजूलाई बाटोसम्म लिन जान्छु भनेर गएको, ऊ आउन ढिला गरे त यसमा मेरो के दोष छ र?
उता स्वास्नी कुटेर मार्न लगाइसक्यो बाउलाई सम्पत्तिमा।
यति सानो कुरामा किन तपाईँले मलाई यति ठुलो सजाय दिँदै हुनुहुन्छ के?
त्यसो हो भने शिशिरलाई खुरुक्क बोला, नत्र तेरो के हालत बनाउँछु हेर्दै जा।
तपाईँलाई अलिअलि पनि दया माया छैन है? छोरा ढिलो घरमा आयो भनेर यसरी स्वास्नी कुट्न तपाईँको धर्मले दिन्छ? बिन्ती छ बुढो, अलिअलि त धर्मको पनि ख्याल राख्नुहोस्।
अझै बढी बोल्छेस्?
मार्यो, छोडिदिनु। बुढो, बरु मलाई घाँटी थिचेर पुग्लुकै मारिदिनुहोस्, तर किन यति सानो कुरामा यति ठुलो यातना दिनुहुन्छ?
यो त केही पनि होइन। अझै केही समय शिशिर यहाँ आएन भने तेरो हातलाई ब्लेडले चिरेर खोर्सानी दल्न नपरोस्।
बुढो, साँच्चै के तपाईँ बौलाउनु भएको हो? यदि बौलाउनु भएको होइन भने तपाईँले यति सानो कुरामा मलाई यस्तो किन गर्नुहुन्छ?
हो, म बौलाएको छु र बौलाए पनि। म किन बौलाएँ थाहा छ तँलाई?
किन? छिटो भन्नुहोस् न, छिटो।
किनकि मेरो हातमा 50,000 पर्नेवाला थियो। अब त्यो शिशिर यहाँबाट गएपछि त्यो मेरो हातमा पर्ने 50,000को सपना चकनाचुर हुने भयो।
त्यत्रो पैसा कसले र कसरी दिएर तपाईँको हातमा पर्थ्यो र?
ओहो, मैले त धन्नै कुरा खोलेको। म त त्यही गुन्डाहरूसित मिलेर मैले बसन्ते र मधुलाई लुट्न पठाएको कुरा त कसैलाई भन्नै भएन नि।
बोल्नुहोस् न बोल्नुहोस्, तपाईँ किन बोल्नुहुन्न? मलाई किन यसरी यातना दिँदै हुनुहुन्छ? अनि त्यत्रो पैसा तपाईँको हातमा कसरी पर्दैछ?
कसरी भने नि, मधु र बसन्ते सहरमा पैसा निकाल्न गएका छन् ब्याङ्कबाट। अब यो शिशिर यहाँबाट गएर तिनीहरूलाई भेटिहाल्यो भने मैले पाउने ब्याज सबै जान्छ। ब्याज मात्रै मलाई 50,000 दिने कुरा भएको थियो। तँलाई यो कुरा के थाहा? किन सायद शिशिर गएर त्यो कुरा सबै भड्काएर आउने पो हो कि? यदि भड्काएर आइहाल्यो भने तिमीहरू दुइटैलाई म यहाँ बाँकी राख्दिनँ।
ढुक्क पापी, मनमा जे आयो त्यो सोचेर आफ्नो श्रीमतीलाई यति ठुलो यातना दिने तपाईँ जस्तो पुरुष त बाँच्नुभन्दा मरेकै बेस बरु।
अझै बढी बोल्छेस्? अब यहाँभन्दा बढी बोलिस् भने तेरो हात चिरा चिरा ब्लेडले पारेर खुर्सानी दलिदिन्छु म, बुझिस् नि? अब चुप्प लाएर बस, म जेठानी दिदीकोमा गएर आउँछु।
बुढो, बिन्ती छ, उमेरमा विधवा भएर बसेकी बिचरी जेठानी दिदीलाई यस्तो नगर्नुहोस्। उनले दिएको त सराप पनि लाग्न सक्छ।
जेसुकै होस्, मलाई केही पनि मतलब छैन। शिशिरलाई यति बेलासम्म आउन नबनाउने तँ र तेरै जेठानी हुन्। आज त्यो भाउजू भनाउदीको पनि के हालत गर्छु त हेर्दै जा। ल यो बसेर बस।
बसन्ते, ला घरमा भात पकाउन चामल छैन भन्दै हुनुहुन्थ्यो आमाले। ल्याएको पैसा पनि सबै त्यो राक्षसहरूले लुटेर लगिहाले। अब के गर्ने होला?
खै के गर्ने, अब यो गरिबको घरमा त भगवान्ले पनि बास गर्दैनन् कि जस्तो लाग्छ मलाई त। अब घरमा एउटा गेडो चामल छैन भनेर भन्दै हुनुहुन्छ आमाले। बजार जाम्ला, चामल किनेर ल्याम्ला, गाउँघरको ऋण तिरम्ला भनेर मधुको ब्याङ्कबाट पनि यति धेरै पैसा निकालेर ल्याएका थियौँ। ती पापीहरू, ती राक्षसहरू, ती गुन्डाहरूले सबै पैसा लुटेर लए। पैसा मात्र लुटेर लएनन्, हाम्रो घरभित्र आउनै लागेको खुसीलाई पनि लुटेर लगे ती पापीहरूले।
हे तपाईँहरू चिन्ता नगर्नु के, आज र भोलिलाई पुग्ने चामल बरु मैले ल्याइदिउँला।
कसरी ल्याउनुहुन्छ बाबु? त्यसरी चामल लिएर आउँदा बुवा आमाले थाहा पाउनु भयो भने त गाली गर्नु होला नि।
मैले कसैले थाहा नपाउने गरेर चोरेर ल्याइदिउँला के बरु।
द्याट लाटा, चोर्ने बानी नगर है, मैले भनिदिएको छु नि।
हो नि बाबु, चोर्ने बानी भनेको सुरुमा आफ्नो घरबाट सुरुवात हुन्छ, अनि घरबाट चोरेको कुराले नपुगेपछि बाहिर बाहिर चोर्दै हिँड्ने बानी लाग्छ। त्यसैले यस्तो काम चाहिँ नगर्नुहोस्।
हुन त हो के रे, छरछिमेक र आफन्तलाई पर्दा एकअर्काले सहयोग गर्नुपर्छ के। तर मेरो बाले यस्ता कुराहरू कहिल्यै सम्झिन्नन् के, मलाई साह्रै दुःख लाग्छ।
भयो बाबु, यो कुरा छोड्नुहोस्। बरु हामी एक छाक नखाएर मरिन्न, तर हाम्रो कारणले गर्दा तपाईँले बुवा आमाको गाली नखानुहोला। बरु सकेसम्म बसन्तीले भने चाहिँ सल्लाह गरेर पैसो मागेर ल्याउला, तर यसरी चोर्ने काम चाहिँ नगर्नुहोला।
ल ल, त्यसो हो भने बेलुका म घर गएर आमासँग सल्लाह गरेर तपाईँहरूलाई 2-4 माना म पैँचो ल्याएर आइदिन्छु। त्यसपछि तपाईँ बजार गएर चामल ल्याएर आएपछि फिर्ता गरे भइहाल्यो नि।
ल ल, अब मिलेसम्म त्यसै गरौँला। हुन्न र मधु, जाम बरु अब। आमा आत्तिसक्नुभयो होला, कति धेरै बेर भयो हामीहरू हिँडेको।
ल ल, जाम के बरु।
हरायो होला, किन आएनन् होला? खोज्न गएको शिशिर पनि हरायो, के भयो होला त? पक्कै पनि तिनीहरूलाई केही आपद पर्यो बाटामा। अब के गर्ने होला त? म आफै जान पर्यो खोज्न तिनीहरूलाई। जान्छु अब।
होइन भाउजू, तपाईँले मेरो छोरालाई कहाँ पठायो?
मैले कहाँ पठाउनु र बाबु? बसन्ते दाइलाई र भाउजूलाई म लिन जान्छु भनेर शिशिर गएको थियो। हेर्नुहोस् न बाबु, अहिलेसम्म तिनीहरू तिनैजना आएनन्।
भाउजू, तपाईँले मेरो छोरालाई कमारो बनाउन खोज्नु भएको?
लौ, तपाईँले के भन्न खोज्नु भएको बाबु? मैले शिशिरलाई कसरी कमारो बनाएँ?
कसरी बनाउनु भएन त? जे काम पनि मेरो छोरालाई अराउनु पर्छ? भएन भनेर कसैको नभएको छोरा बुहारी बजार गएर आउनलाई ढिलो भयो भन्दैमा मेरो छोरालाई लिन पठाउनु पर्छ?
मैले पठाएको होइन बाबु, शिशिर आफै गएको हो। नपत्याए देउरानी बहिनीलाई सोध्नुहोस् न, सायद देउरानी बहिनीले पनि भनिन् होला नि यो कुरा तपाईँलाई।
मेरो बुढीले त जेठानी दिदीले छोरा बुहारीलाई लिन जा भनेर शिशिरलाई पठाएको भनेर मलाई भन्दै थिइन् त।
लौ, कस्तो नभएको दोष लगाइछन् त देउरानी बहिनीले पनि। धरो धर्म बाबु, शिशिर आफै गएको। हामीले त नजा भन्दा भन्दै पनि एकजना साथी खोजेर जान्छु दाइ भाउजू लिन भनेर गएको छ बाबु।
अझै झुट बोल्नुहुन्छ? मलाई मेरो बुढीले सबै कुरा भनिसकेकी छ। काल जमाना ठिक छैन। यदि मेरो छोरालाई केही तलमाथि भइहाल्यो भने यसको जिम्मेवारी तपाईँ हुनुहुन्छ नि, मैले भनिदिएको छु।
हेर्नुहोस् बाबु, मान्छेलाई खाएको विष लाग्ने हो, नखाएको विष त त्यसै लाग्दैन होला नि।
तपाईँले जेसुकै भन्नुहोस्, अब एकैछिनमा शिशिर आएन भने यसको परिणाम नराम्रो भोग्नु पर्नेछ तपाईँले, बुझ्नुभयो नि?
ल ल बाबु, माथि भगवान हुनुहुन्छ, के सही हो के गलत हो भनेर भगवान आफै छुट्याउनुहुन्छ। अहिले आएर तपाईँले एक्कासी नभएको दोष नलगाउनुहोस् है मलाई।
नभएको कुरा होइन, भएकै कुरा हो। अर्काको छोरालाई कमारो बनाउन खोजेर अझै ठुलो कुरा नगर्नुहोस्।
बाबु, तपाईँले अहिले जे सोच्नु भएको छ र देउरानी बहिनीले तपाईँलाई जे सुनाइन् त्यो सब गलत हो। किनकि मलाई पनि त पिर छ नि, छोरा बुहारी शिशिर घर फर्केर अहिलेसम्म नआउँदा। हेर्नुहोस् त, काल जमाना यस्ता छन्, दिउँसै घरभित्र गुन्डाहरू पस्न थाले। बरु हिँड्नुहोस् न बाबु, तपाईँ र म यसो परसम्म खोज्न जाउँ।
ए, भनेपछि तिमीहरूले जे जे भन्छौ त्यो सबै कुरा हामीले मान्नु पर्ने? एउटा छोरालाई त कमारो बनायो बनायो, अझै मलाई पनि कमारो बनाउन खोज्दैछौ भाउजू?
आमासम्मकी भाउजूसित त्यस्तो नचाहिँदो कुरा नगर्नुहोस् है। कसले तपाईँलाई कमारो बनाउन खोज्यो र बाबु?
तपाईँले, यानि कि मेरो भाउजूले 2-4 मिनटमा मेरो छोरो फर्केर आएन भने मैले के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
कस्तो अपराधी चाहिँ देवर रहेछ भनेदेखि भाउजूको उसमा ठुल्ठुलो कुरा गर्छ। यस यसलाई त लातका लात मार्नुपर्ने खाले मान्छे हो।
मधुका बा, ए मधुका बा।
भन, म यहाँ भित्रै छु, भित्रै आऊ। भन, के भयो?
के हुनु नि, साह्रै टेन्सन भयो हेर्नुहोस् न।
कस्तो टेन्सन हो र?
मधुलाई उठाउन भनेर गएका कामदेवका केटाहरू त यत्तिकै फर्केछन्।
अनि मधुलाई बाटोसम्म ल्याउँदैछौँ भनेको होइनन् र तिनीहरूले?
हो नि, हुन त, तर मधु त बाटैबाट फुत्केर भागेछ।
यस्तै हुन्छ भन्ने त मलाई पहिल्यै नै थाहा थियो। अब 5-5 लाख रुपियाँ पैसा खेर गएन त।
के गर्नु त, बाहिर समाजको अगाडि मुख देखाउनै नसक्ने भएपछि मधुलाई फर्काउनै पर्ने थियो र उसलाई फर्काउने आँट कामदेवको भन्दा अरू कसैको थिएन। तर मधुलाई बसन्तेको साथबाट उठाएर ल्याएका पनि हुन् र बाटोबाट फुत्किन्छ त के गर्नु?
अब तिमी आफै भन त, त्यत्रो पैसा खेर गएन? खुब जान्ने भएर दिनु परेको थियो नि।
पैसा खेर गएको छैन, म आफै कामदेवलाई भेटेर उसलाई लिएर गाउँ जान्छु र मधुलाई फर्काएर लिएर आउँछु।
पर्दैन पर्दैन, अब जेसुकै होस् छोडिदेऊ, ऊ उतै खुसी छ भने उतै बसोस्।
तपाईँले यस्तो भनेर कहाँ हुन्छ? जबसम्म मधुलाई फर्काएर ल्याउन सकिँदैन घरबाट बाहिर निस्किनै नहुने भयो त। सबै।
नोकरसँग भागी भनेर गिज्याउन थाले हिजो आज त।
यो कुरामा म सहमत छैन। छोराछोरीको खुसीको लागि बाबुआमाले केही न केही त त्याग गर्न सक्नु पर्यो नि। हुन त मधुको तिमी सौतनी आमा न पर्यौ। सौतनी आमा भएपछि सौतनी आमाको हरकत त गर्नु पर्यो नि, होइन?
तपाईँ जेसुकै भन्नुहोस्, तर म कामदेवलाई लिएर एकचोटि उसको गाउँ गएरै छाड्छु र मधुलाई ल्याएरै छाड्छु।
गरिब केटासँग भए पनि बिहे गरेको छोरीलाई यहाँ ल्याएर के गर्ने विचार छ तिम्रो?
के गर्नु नि, इन्द्रेसित बिहे गरिदिने।
त्यसमा मेरो सहमत छैन,
किन?
किनकि इन्द्रे ट्यापेर आवारा हो। ऊ 24 घन्टा गाँजा बिना बाँच्न त के उभिन पनि सक्दैन। त्यस्ता आवारालाई मेरो कलकलाउँदो छोरी जिम्मा लाउन सक्छु त?
त्यसो हो भने त्यो बसन्तेलाई पनि यहीँ बोलाएर उसैलाई कन्यादान दिनुहोस् न त।
त्यस्ता आवारालाई दिनुभन्दा त त्यो बसन्तेलाई नै कन्यादान दिन्छु, किनकि मेरी छोरी हो मेरी, र मेरो छोरीको खुसीको लागि जस्तो सुकै समस्या आइपरे पनि म झेल्न तयार छु।
थुक्क तपाईँको बुद्धि, आफू यत्रो अरबपति भएर त्यस्तो भिखारीलाई आफ्नो छोरी कन्यादान दिन्छु भन्नुहुन्छ होइन?
ल ल, मसँग धेरै नगरौ, मेरो अन्तिम निर्णय भनेको यही हो।
अब मजाले सुत्छु। यो घरबाट केही न केही हात नपारिकन म त्यसै कहाँ जान्छु?
दिदी तपाईँ उठ्नुहोस् त, तपाईँसँग एउटा कुरा गर्नु छ।
कस्तो कुरा हो भनिहाल न।
तपाईँको बुवालाई राम्रोसँग सम्झाउनुहोस् है दिदी। बसन्तेसँग मधुलाई छुटाएर इन्द्रसँग बिहे गरिदिन सक्दिनँ म।
किन र? त्यसो भए त्यही बसन्तेसँग त्यो मधु बसोस् भन्ने तेरो चाहना हो र?
बरु गरिब भए पनि त्यही केटा ठिक छ, तर मेरी छोरीलाई त्यस्ता गुन्डा आवारा गजाडीसँग जिन्दगी बिता भनेर कसरी भन्न सक्छु?
भाइ, तैँले कस्तो कुरा बुझ्दैनस् के? त्यही इन्द्रेसँग नै बिहे गर्नुपर्छ भनेर मैले भनेको छु र। मधुलाई त्यो बसन्तेसँग छुटाएर ल्याउन पायो भने अर्को एउटा राम्रो केटा खोजेर हामी मिलेर बिहे गरिदिउँला के? हेर्न, यहाँ केटी नपाएर बसेका केटाहरू एक सय एक कति छन् कति छन्। उस्तै पर्यो भने हाम्री मधु त विधुवा भएर बसेकी केटी हो। सेकेन्ड ह्यान्ड केटा भए पनि चल्छ कि? धेरै भाउ खान नखोज त पनि।
अबदेखि मेरी छोरीलाई पशुको दर्जा दिएर मलमलाई गर्ने काम नगराऊ। मेरो अन्तिम भनाइ यही हो।
कुरै बुझ्दैन के? यस्ता केटा त एक सय एक कति पाइन्छन् कति पाइन्छन्। जसरी हुन्छ यो मधुको घर मेरो नाउँमा मात्रै ल्याउन पाए हुन्थ्यो। सुत्दिन्छु।
भाउजू, अब म एक मिनट पनि कुर्न सक्दिनँ। मेरो शिशिर खै?
मलाई के थाहा त?
तपाईँले पठाएको मान्छे यस बेलासम्म फर्केर नआएपछि तपाईँलाई थाहा नभएर अरू कसलाई थाहा हुन्छ त?
के उनीहरूलाई नै थाहा होला? होइन भने माथिबाट भगवानले हेरिरहनु भएको छ, उनै भगवानलाई थाहा होला।
अब पैसा त पक्कै ती केटाहरूले लुटे होला। त्यो पैसाबाट मलाई 50,000 आउनेवाला छ। अब यी भाउजूलाई जसरी भए पनि छोरा बुहारीले पैसा ल्याएपछि तिर भन्नु पर्यो।
बाबु के भयो? हेर्नुहोस् है, बोल्दा पनि पाप र धर्म छुट्याएर बोल्नुहोस् नि।
मैले सबै कुरा ख्याल राखेर बोलेको छु। अब म एउटा कुरा भन्छु, राम्रोसँग कान खोलेर सुनेर जवाफ दिनुहोस्।
भन्नुहोस् के कुरा हो?
तपाईँको छोरा बुहारी ब्याङ्कमा पैसा झिक्न गएका हुन् होइन?
किन र?
कति पैसा लिएर आउँछन् अरे त?
खै 2 लाख जति ल्याउँछौँ भनेर गएका हुन्, अहिलेसम्म आएनन्।
त्यसो हो भने उनीहरूले पैसा लिएर आएपछि त्यो 2 लाखबाट मेरो 80,000 साउरो ब्याज चाहिँ चुक्ता गर्नुपर्छ नि।
बरु हामी भोकै बसौँला, तर तपाईँ जस्तो पापी दियोरको पैसा चाहिँ खाँदैनौँ। ल्याउने बित्तिकै घरभित्र नराखिकन तपाईँलाई बुझाउँछौँ। अहिलेलाई तपाईँ ढुक्क भएर जानुहोस्।
पैसा केटाहरूले गएर लुटेर लगिसके होला, तर शिशिर गएर गडबड गर्यो कि जस्तो लागेको छ।
तपाईँ जस्तो दाजुभाइ त कसैको नहोस्। आफ्नै दाई मरेको क्रियाको खर्चो पनि घरिघरि भाउजूलाई माग्न आउने, अनि म दुखी भाउजूलाई जति बेला पनि बारम्बार पिरलेको पिरलै गर्ने।
ठुलो कुरा नगर्नुहोस् भाउजू, छोरा बुहारी आएपछि पैसा लिएर खुरुक्क मेरो घर आउने, नभए भोलि तपाईँको घरमा ताला लाग्नेछ अनि तपाईँको यो घर सम्पत्ति सबै मेरो हातमा हुनेछ।
हुन्छ बाबु हुन्छ, मैले दुःख गरेर बचाएको सम्पत्ति कसरी तपाईँको हातमा सुम्पिन्थेँ र? अहिले छोरा बुहारीले पैसा ल्याउने बित्तिकै तपाईँको घरमा गएर हिसाब किताब गरेर मैले तिर्नेछु।
ल ल भाउजू, अहिले म गएँ, मेरो कुरा राम्रोसँग मनमा लिनु होला।
यस्ता पापीको पैसा पनि कुन दिनमा खाइएछ? के गर्नु र, पैसा भएको भए अहिले नै फालिदिन्थेँ मैले उनको मुखमा। के गर्ने, त्यति बेला बुढाको लास आँगनमा पल्टिँदाखेरि तिनैले हालेका हुन्, रिस गरेर पनि भएन। उनैले दिएर त मैले लास उठाएँ। छोरा बुहारी आएपछि जसरी पनि पैसा लगेर दिन्छु।
अब बल्ल तेरो चेत आयो होला नि। अबदेखि मैले भनेको भन्दा बढी गरिस् भने तेरो के हालत बनाउँछु हेर्दै जा।
ल ल, बरु तपाईँले जे जे भन्नुहुन्छ म त्यो सबै मानौला, तर मलाई यसरी यातना नदिनुहोस्। बिन्ती छ कि मलाई बाँधेको डोरी खोलिदिनुहोस्, होइन भने मेरो घाँटी थिचेर मारिदिनुहोस् बरु।
अब बल्ल औकातमा आइस होइन, तर जबसम्म शिशिर तेरो जेठानी दिदीकोमा आउँदैन नि तबसम्म म तेरो डोरी खोल्दिनँ हातको, बुझिस्?
त्यसो नभन्नुहोस्, बिन्ती छ, म फेन्ट हुन लागिसकेँ, अब त डोरी खोलिदिनुहोस्।
ए त मरे पनि मर, मलाई मतलब छैन। जबसम्म तेरो जेठानी दिदीकोमा शिशिर आउँदैन तबसम्म तेरो म डोरी खोल्दिनँ। र शिशिर त्यसको ठुलियामा घर आउने बित्तिकै तँलाई बाँधेको डोरी खोलिदिन्छु, तर तैँले यो कुरा शिशिरलाई सुनाउन पाउँदिनस्, बुझिस् नि?
ल ल, मैले उसलाई केही पनि भन्दिनँ। मैले सुनेकी थिएँ जान खाने लोग्नेको स्वास्नी पर्यो भने जिन्दगी बर्बाद हुन्छ भनेर, तर त्यस्तो होइन रहेछ। जान नखाने लोग्नेबाट पनि स्वास्नीले यस्तो यातना सहनु परेको छ। धिक्कार छ हामी छोरी मान्छेलाई, मारे पाप पाले पुण्य भनेर बाआमाले कन्यादान दिएका हुन्छन्, तर यो भन्दैनन् कि पालिस् भने तँलाई पुण्य हुन्छ, मारिस् भने तँलाई पनि मार्छु भनेर। सायद यही रहेछ छोरीलाई कन्यादान दिने हरेक बाबुआमाको भुल, र बाआमाले जसलाई दिए उसैको पछि लागेर आउने म जस्तै छोरी मान्छेको भुल। धिक्कार छ म जस्तो छोरी मान्छेको जिन्दगीलाई।
अझै के के भन्न छ भन्दै जा, म सुन्दै जान्छु।
मैले यो गुनासो तिमी जस्तो अपराधीलाई सुनाएकी होइन, कतै भगवान छन् कि भनेर भगवानलाई सुनाएकी हुँ। तिमी जस्तो पापी पुरुषले मेरो गुनासो सुन्ने थियो भने मैले भित्रभित्रै मरेर मरेको जिउँदो लास जस्तै भएर अरूको अगाडि मुसुक्क हाँसेर अभिनय गर्दै हिँड्नु पर्थेन होला। आज एउटा सामान्य कुराको लागि तिमीले मलाई यति ठुलो यातना दिएका छौ भने भोलि भित्रभित्रै मारेर खाल्टो खनेर पुर्न पनि बेर लाउँदैनौ, त्यो पनि कसैले थाहा नपाउने गरेर। मैले यो कुरा आज मात्र होइन, पटक पटक महसुस गर्दै आएकी छु तिमीबाट।
चुप, अब त अति नै बोल्न थालिस्, अझै पनि यसरी त बोल्दै जाने हो नि।
तेरो मुखमा म गोबर ठोसिदिन्छु, गोबर।
गोबर मात्र होइन, ऊ पनि कोचाइदेऊ। तर बिन्ती छ, निर्दोष छोरी मान्छेलाई यसरी यातना दिएर तडपाउने काम नगर।
पख न पख, अझै एकछिन यसरी नै बोल्दै जान, त्यसपछि के के गर्छु अनि थाहा पाउँछस्।
बोल्छु, किन नबोल्ने? के गर्छौ र तिमीले? त्यही मार्छौ त होला नि, होइन? अब यति गरेपछि मारे पनि मार, जिउँदो लास भएर बाँचेकी छु, मर्न मलाई डर छैन अब। सायद जेठानी दिदीलाई पनि यस्तै हालत गराएर आयो होला। ठिक छ, तिमीले यो पापको एक न एक दिन नराम्रोसँग सजाय भोग्नु पर्नेछ।
मलाई तैँले श्राप दिएकी होस्?
होइन, आशीर्वाद दिएकी हुँ, किनकि पराई घरमा भित्रिएकी छोरी मान्छेले सबै सराप जति आफूले लिएर आफ्नो लोग्नेको लागि आशीर्वाद थापेकी हुन्छ।